नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ म ठ्याक्कै बेलुकाको समय खोरमा छु अनि हाम्रोमा चाहिँ अहिले पाठापाठीहरू चाहिँ जन्मिरहेछन्। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई हामीले हाम्रो फार्ममा रहेका पाठापाठीहरूलाई चाहिँ कसरी हुर्काएर छौँ भन्ने विषयमा एउटा छोटो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरूले यो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनु होला र त्यसै गरी यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सर्वप्रथम त हाम्रोमा चाहिँ पाठाहरू जन्मिसकेपछि यो देखिएको कोठा छ, जुन रातो कोठा, यो कोठामा चाहिँ सानो कोठा छ यो चाहिँ। यहाँ चाहिँ हामीले चाहिँ डोकोले चाहिँ वरिपरिबाट गुटु गुटु गरेर चाहिँ राख्छौँ पाठाहरूलाई थोरै हुँदा भने अलिक धेरै भइसकेपछि चाहिँ यो रेड बल्ब बालेर चाहिँ पाठाहरूलाई चाहिँ हामीले यसरी यहाँनिर छोडेर पाल्ने गरेको राख्ने गरेको छौँ। अनि यसरी चाहिँ पाठाहरू मस्त हिटमा चाहिँ बसिरहेछन्। पाठाहरू चाहिँ एकदमै न्यानो ठाउँमा राख्नुपर्ने भएकोले हामीले चाहिँ थोरै हुन्जेल चाहिँ डोकोले छोपेर राख्यौँ भने अलिकति धेरै भइसकेपछि हामीले यसरी इन्फ्रारेड बल्ब बालेर चाहिँ हामीले तापक्रमहरू टेम्परेचरहरू मेन्टेन गरेर चाहिँ पाठाहरूलाई राखिरहेको अवस्थामा छौँ। विशेष गरेर पाठाहरूलाई चाहिँ बाख्राको पाठाहरूलाई दुध खुवाउँदाखेरि चाहिँ हामीले 6 देखि 7 टाइम दुध खुवाउनै पर्छ भनिन्छ। तर हामीले चाहिँ के गर्छौँ भने अलिकति जनशक्तिको अभाव, समयको अभावका कारणले हामी चाहिँ हाम्रो पाठाहरूलाई चाहिँ विशेष गरेर 4 टाइम मात्रै दुध खुवाउने गर्छौँ, जसमा चाहिँ बिहान चाहिँ 6:30 देखि 7 बजेको समयमा चाहिँ एकचोटि खुवाउँछौँ। त्यसै गरी दिउँसो भनेको चाहिँ 11:30देखि चाहिँ 11देखि 11:30को बिचमा खुवाउँछौँ। त्यसै गरी अलिकति दिउँसो भनेको हामीले फेरि त्यसै गरी 3:30देखि 4 बजेको बिचमा खुवाउँछौँ र पुनः बेलुका चाहिँ हामीले 7देखि 7:30को बिचमा चाहिँ पाठाहरूलाई दुध खुवाउने गर्छौँ। र दुध खानिसकेपछि हामीले चाहिँ पाठाहरूलाई कहिले पनि माउसँग चाहिँ राख्दैनौँ, पाठाहरूलाई चाहिँ माउबाट छुट्याएर नै राख्ने गर्छौँ अलग्गै। त्यसरी चाहिँ किन पनि राखिन्छ भने मेरो अनुभवको आधारले चाहिँ भन्नुपर्दाखेरि चाहिँ पाठाहरूले चाहिँ बाख्राको चाहिँ दुधहरू चुसिरहने भएको कारणले गर्दाखेरि पाँचोमा त्यति दुध पनि जम्न पाउँदैन। त्यो भइसकेपछि पाठाहरू पनि नअगाउने हुन्छ र माउलाई पनि अलिकति इरिटेसन हुने, एक प्रकारको चाहिँ स्ट्रेस हुने गर्दछ। अनि अलिक दुधालु बाख्राहरू छ भने हामीले त्यसरी एनी टाइम चाहिँ पाठाहरूलाई चाहिँ माउसँग छोडेर राख्दाखेरि दुध धेर भएको कारणले पाठाहरूले छेर्ने जस्ता समस्याहरू पनि अलिकति देख्ने गर्छ। अनि त्यसै गरी हामीले चाहिँ यो पाठाहरूलाई चाहिँ 1 महिनासम्म चाहिँ 4 टाइम दुध खुवाउँछौँ र 1 महिना भइसकेपछि पाठाहरू राम्रोसँग घाँस दानामा लागिसकेपछि चाहिँ 3चोटि 2चोटि गर्दै गर्दै हामीले चाहिँ पाठाहरूलाई चाहिँ करिब 3 महिना, 2.5 महिना, 3 महिना भएपछि हामीले दुध छुटाउने गर्छौँ। र त्यो अन्तरालमा चाहिँ अधिकांश बाख्राहरू पनि लगारिसकेका हुन्छन्, बाली गइसकेका हुन्छन्। र यसरी खुवाउँदै गर्दाखेरि कतिपय चाहिँ के हुन्छ भने बाख्राले चाहिँ पाठाहरूलाई दुध नपुर्याउने पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले कुनै बाख्राहरूको दुध धेर भइरहेको हुन्छ, पाठाले खाइ नसकिरहेको हुन्छ, त्यस्तो बाख्राहरूको दुध पनि खानिदिने गर्छौँ भनेदेखि हामीले चाहिँ एडिसनल चाहिँ एक्स्ट्रा दुधहरू बोतलबाट पनि पाठाहरूलाई चाहिँ खुवाउने गर्छौँ। हाम्रो पाठाहरू चाहिँ यो यसरी हामीले यहाँनिर टेम्परेचर चाहिँ मेन्टेन गरेर राखिरहेको अवस्थामा छौँ। यो बल्बले चाहिँ अलिकति न्यानो दिन्छ र पाठाहरू चाहिँ यसरी तातो ठाउँमा चाहिँ बसिरहेको अवस्थामा छन्। यता पनि पाठाहरू छन् भने कतिपय पाठाहरू चाहिँ यतापट्टि झुन्डमा चाहिँ न्यानो तरिकाले चाहिँ बसिरहेको अवस्थामा छन्। हामीले चाहिँ थोरै हुँदा चाहिँ अघि भने झैँ डोकोहरूले छोपेर यहाँ राख्थ्यौँ भने अब यो डोकोहरू पनि नअट्ने भएकोले अलिकति पाठाहरू पनि लगभग यो 4-5 दिन 5-6 दिन पनि भइसकेका भएकोले यिनीहरूलाई चाहिँ हामीले यसरी छोडेर राखिरहेको छौँ। अलिकति घाँस दानाहरूमा लाग्ने भइसकेपछि चाहिँ हामीले यिनीहरूलाई चाहिँ यो ढुँडहरूमा चाहिँ घाँस दानाहरू राखेर पनि खुवाउने गर्छौँ। हामीले चाहिँ हाम्रो फार्मका पाठाहरूलाई चाहिँ यसै गरी हुर्काइरहेछौँ। अनि म यस विषयमा चाहिँ विज्ञ त होइन, तैपनि मेरो अनुभवका आधारमा चाहिँ हामीले गर्ने कुराहरू चाहिँ मैले हजुरहरू समक्ष सेयर गरेको छु। कतिपय कुराहरूमा म गलत हुन पनि सक्छु। यदि म गलत रहेछु भने हजुरहरूको सल्लाह सुझावहरू पनि कमेन्ट बक्समा चाहिँ छोडिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।